पनि राम्रो भइरहेको छ। हर्प समाजले फेरि
धन्यवाद।
तर तपाईँको श्रमदानको लागि ढुङ्गा जुन सङ्कलन भएको छ नि, यो बाला सबै मेरो कटुभित्र छिरेर आइरहन्छ।
बोके
है बर्बाद रहेछ नि यार।
कटुभित्र छिरेर गाडीभित्र छिराउनु पर्यो नि त।
अनि
के हो कसले?
शेरबहादुर
शेरबहादुरको भान्जा हो क्या तपाईँ?
शेरबहादुरको भदाई।
ए भन्दै ल।
सबैलाई धन्यवाद। म चाहिँ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको राइट ह्यान्ड। तपाईँलाई धेरै धेरै धन्यवाद, एकदम राम्रो गर्नुभयो। आज चाहिँ यस चितवन राप्तीमा आएर आफ्नै जन्मस्थानमा आएर जुन दसैँको माहौललाई चाहिँ शुभकामना दिनु पाउँदा धेरै धेरै धन्यवाद। एकदम म आफूलाई एकदमै आभारी, एकदम म एकदम खुसी छु। आज यो राप्ती 11 खाल्डो चितवनमा आएर चाहिँ आफ्नो जुन नेपाली काङ्ग्रेसको जुन आफ्नो राइट ह्यान्ड भएर पनि यो ठाउँमा आएर यस्तो राम्रो, हेर्नुहोस्, यस्तो राम्रो ठाउँमा आएर चाहिँ दसैँको सेलिब्रेट गर्नु पाउँदा म एकदमै खुसी भएको छु। तपाईँहरूलाई पनि दसैँको बडा दसैँको धेरै धेरै शुभकामना दिन्छु।
अनि मन्त्रीजी अनि अस्ति त खानुभएको थियो नि टाउकोमा डन्डा, के हो त्यो?
धन्यवाद। हावामा त्यो मेरो हुने होइन, त्यो वास्तवमा त्यो जेन्जी केटाहरूले गरेको धेरै राम्रो हो, तर त्यो मेरो घरमा भएको पैसा सबै त्यो एकदमै गलत हो। मेरो घरमा त्यो पैसा हुँदै होइन, त्यो केटाहरूले एआईले जोडेको हुनसक्छ। तर मैले त्यो भिडियोमा देखेअनुसार मैले त्यस्तो कुटाइ पनि खाएको छैन। मेरो श्रीमती श्री आर्जुले पनि त्यस्तो कुटाइ खाएको छैन, किनभने त्यो सबै एआईले जोडेको हो भन्ने मलाई लाग्छ। तर पनि कुटाइ हामीले यसरी खाएको चाहिँ छैन, त्यो सबै नेपाली सामाजिक सञ्जालमा भ्रम फैलिएको हो।
तर बिहोस भएको नि तपाईँ होइन? महेश बस्नेतजी नमस्कार। हेलो महेश बस्नेतजी नमस्कार। अस्ति तपाईँ खोला खोला भाग्नु भएको, अहिले फेरि ट्राई गर्दै हुनुहुन्छ क्या हो? फेरि लुटेर तपाईँ पैसा लुटेर भाग्ने यसरी जनता लुटेर फेरि ट्राई गर्ने हो खोला खोला भाग्नलाई? महेश बस्नेत बोल्दैन यार महेश बस्नेत त।
महेश बस्नेत बोल्नुहुन्न उहाँ, किनभने हाम्रै पार्टीको गठन के अरे हाम्रै पार्टीको हुनुहुन्छ महेश बस्नेतज्यूले चाहिँ युवा नेता हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। तर यो सबै हाम्रो जुन मेरो घरमा भेटेको पैसा र हामीले पुरै खाएको मेरो श्रीमती श्री आर्जु राणाले पुरै खाएको त्यो सबै सरसर्ती त्यो सामाजिक सञ्जालले चाहिँ भ्रम फैलाएको हो भन्ने म सम्पूर्ण मेरो पार्टीका कमरेडहरू र मेरो सम्पूर्ण नेपाली जनताको लागि यो चाहिँ म प्रश्न पार्न चाहन्छु।
अब तपाईँ चितवनबाट उठ्ने कि तपाईँ अब फेरि डडेलधुरा जाने तपाईँ?
म अब आफ्नै ठाउँमा जानुपर्ने हुन्छ, किनभने चितवन चाहिँ मेरो जन्मस्थान छ भने मेरो पुर्खौली घर चाहिँ मेरो डडेलधुरा हो। डडेलधुरामा म गएर चाहिँ पक्कै पनि चुनाव लड्नुपर्छ। नेपाली जनताको लागि म आवश्यक छ, म पक्कै पनि त्यो ठाउँमा लडेर मेरो नेपाली जनताले न्याय पाउनुपर्छ भनेर म त्यो डडेलधुरामा गएर अवश्य चुनाव लड्नेछु।
पैसा त खतम भयो तपाईँको, अनि केबाट लड्ने?
त्यो पैसा सबै होइन, त्यो पैसा सबै मेरो होइन, त्यो पैसा चाहिँ एकदम एआईले देखाएको हो। त्यो पैसा मेरो हुँदै होइन, मेरो घरमा त्यत्रो पैसा मैले राख्ने आवश्यक पनि छैन, मलाई त्यत्रो पैसा पनि आवश्यक छैन। यो मर्ने बेलामा बुढो लगाएर पैसा के को आवश्यक त, तपाईँ आफै भन्नुहोस् न, मलाई किन चाहियो र? त्यो पैसा सबै एआईले सामाजिक सञ्जालमा चाहिँ यो त भ्रम फैलेको हो भन्ने म सबैजनालाई यही तपाईँकै च्यानल मार्फत म सूचना जारी गर्दछु।
हस् धन्यवाद।
हुन्छ, हस्, जय नेपाल।
जय नेपाल। नेपालभरिको वडा अध्यक्षहरू सबै यहीँ हो, अध्यक्षहरू सबै यहीँ के गर्दैछ? ए 1 लाखको मोबाइल बोक्नु भएन? खोइ मोबाइल खोइ? प्रचण्डको आफ्नै भते 60 लाख डुब्यो, भाग्यो त भान्जा त है, खला खला भाग्यो त।
60 लाखको घडी ल्याउने।
दिनु त मामा यता।
मामा घर आएर यसरी स्विमिङ हान्नुपर्ने अवस्था छ केटाहरूलाई।
हान्नु पऱ्यो, हान्नु पऱ्यो। हेर्नुहोस्, म तपाईँहरूको सामुमा एउटा कला देखाउँछु, हेर्नुहोस्।
ल
घर खाली हो,
के तपाईँ खाल्टो खनेर भित्र छिर्न लाग्यो क्या?
म पुरा टाउको तल खुट्टा माथि गएर हिँड्न चाहन्छु।
ल ल ल ल हेर कला हेर्नुहोस् है उहाँ। ओहो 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 गुड ओहो
यो उत्तानो परेको हो, यो उत्तानो परेको हो, कुनै यो जबरजस्ती होइन, आफै उत्तानो परेको हो।
के चौरिङ परिङ उता अब चाहिँ जबरजस्त होइन।
यो
अस्ति तपाईँलाई यसरी उत्तानो पारिदिएको होइन त?
अस्ति भर्खर जेन्जीको आन्दोलनमा यसरी उत्तानो पारेको हो। म उत्तानो परेको होइन, उत्तानो पारेको हो।
पारेको ल
हजुर, म यसरी सुत्न चाहन्छु, म यसरी सुत्न चाहन्छु।
यसरी सुत्ने हो। ल अब उठ्नु पऱ्यो।
कता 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 जानु यार, खेतरिका।
मैले त काठमाडौँमै मस्त छ, कता कता जानु यार।
बिहिबार
यो बिहार
म्याङ्गो।
खाने मिल्दैन। तिमी के नुहाउने? नाङ्गै मान्छे नुहाउने हो?